नेपाल बचाउ महासंग्राम नाम सुन्दै नाम नै काफी छ। म यति मात्रै आशीर्वाद र अनुरोध गर्न चाहन्छु यो अभियानलाई, आजका दिनबाट उता यो अभियानलाई विश्वास गरेर कुनै पनि अरू अभियान नखोलिउन् र आजभन्दा अगाडि जति पनि अभियानहरू सुरु भएका छन् ती सबैले विश्वास गरेर यो अभियानको लागि अगाडि घुँडा टेक्नका लागि आउन्। त्यसरी यो अभियानलाई अगाडि बढाउँ। हाम्रा नेताहरूको भाषण सुन्नुहुन्न, उहाँहरू जस्तो दुधले नुहाएको त कोही पनि छैन। भाषण गर्नु ठुलो कुरो होइन, काम गर्नु पर्यो नि। काम सिङ्गो भाँची नगर्ने, भाषण चाहिँ माइक भेटेपछि ठोकिहाल्यो। काम गर्नु पर्यो, काम देशको लागि गर्नु पर्यो, गोजीको लागि जसले पनि गर्छ। यो संसारमा पैसा कमाएर पेट पाल्नुपर्ने एउटा मान्छे मात्रै हो, बाँकी कसैले पनि पैसा कमाएर पेट पालेको छैन, तर भोकाले मरेका छैन। यो देशको खरानीमाथि टेकेर मेरो देश खोइ भनेर रुने दिन आउँदैछ नेपालीहरूले। यति कुरा बुझे हुन्छ। धर्मले राज्य सञ्चालन हुनुपर्छ, धर्मले नै राज्यका ठेकेदारहरू चल्नुपर्छ। यदि राजनीतिमा अधर्म मिसियो भने त्यो बङ्गलादेशको अवस्था अथवा त्योभन्दा दर्दनाक अवस्थामा पुग्छ, युक्रेनको अवस्थामा पुग्छ। त्यो अवस्था मैले मेरो देशको देखिरहेको छु। देश दुखेको छ, देश रोएको छ। त्यो बेलामा हामी जस्ता तिलकधारी गुरुहरू धोती लगाएर हामी वेद बोकेर बस्न सक्दैनौँ, हामी सक्दैनौँ। त्यही भएर एकैचोटि स्वाहा गर्न मन लाग्छ घरिघरि सबैलाई। हामीले जानेकै त्यही हो, घरिघरि ओम यमाय नमः भनेर बोलाउन मन लाग्छ। हामीले जानेकै त्यही हो। तिमीहरूले जस्तो मान्छे गर्न जानेका छैनौँ हामीले। हामीलाई वेद पढ्न आउँछ, हामीलाई शास्त्र पढ्न आउँछ, हामी वेदका मन्त्रबाट तिमीहरूका लागि यमराज बोलाउँछौँ, पक्का पनि बोलाउँछौँ।
यी भाइहरूलाई राज्यले अनायासै निर्दोष एउटा युवाहरूलाई सुतिरहेको अवस्थामा 19-19 दिनको चिसो हिरासतमा राखेको थियो। के यिनलाई सम्मान गर्नुपर्छ कि पर्दैन? राष्ट्रिय झन्डा दिएर तपाईँहरूले गर्नुभएको यो चालु भएको कदमहरूको सम्मान गर्दै तपाईँहरूलाई सम्मान गरिन्छ। धेरै धेरै धन्यवाद छ। नेपाल आमाले गर्व गर्नुहुनेछ तपाईँहरूलाई। यो आन्दोलन कार्तिक 24 गते गोरखकाली पूजा रहेको छ, जुन पूजा गरेर श्रीपादबाट महाराज धीराजले नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो। यो त्यसै यो नाम र यो मिति राखिएको छैन, इतिहास र धर्मसँग रिलेटेड भएको हुनाले राखेको हो। यी देशद्रोही दलाल राष्ट्रघाती नेताहरूले, ब्युरोक्राट्सहरूले अनि माफिया व्यापारी तस्करहरूले जुन नेपाललाई हरिकङ्गाल बनाएका छन् नि, यिनीहरू मरेर यिनीहरूको कङ्गाल पनि हामीले लिएर आएर 7 पुस्तालाई जेलमा हालेर 25 वर्षको बजेट निकालेर हामी यो देश बनाउनेछौँ। प्रचण्ड 17,000को हत्या गरेका छन्, चारचोटि प्रधानमन्त्री भएका छन्, चारचोटि केपी ओली प्रधानमन्त्री भएका छन्, शेरबहादुर देउवाको र्याल बोक्ने अवस्था छ। आज पनि उनीहरू 18 घन्टा खट्छन्। 18 घन्टा देश लुट्नलाई, तपाईँहरू खुन पसिना रगत चुस्नलाई हामी 8 घन्टा पनि खट्न सक्दैनौँ। त्यसैले हामी आजसम्म फेल भएको।
आलवाला मन्त्रीले जिउँदै मान्छे काट्नेलाई छोडिदिन्छ, त्यसलाई मैले मन्त्री मान्नुपर्ने। भ्रष्टाचार गरेर मुलुक चुसेको छ, जुकाले चुसे जस्तो, उहाँलाई चाहिँ मैले माननीय मन्त्रीज्यू भनेर ढोग्नु पर्ने। काङ्ग्रेस र कम्युनिस्ट मिल्ने, रामेश्वर थापाले प्रधानमन्त्री बनाइदिनु पर्ने, अनि हामी चाहिँ हाम्रो एजेन्डामा नगएर, मुलुकको एजेन्डामा नगएर आफू आफू ठुलो हुनुपर्ने के को लागि? राष्ट्रलाई एउटा मियो चाहिएको छ, त्यो मियो राष्ट्रपति कहिल्यै पनि हुन सक्दैन, यो कुरा बुझे भयो। राष्ट्रपति भनेको पार्टीको हुन्छ, पार्टीको सबै 4036 वर्णलाई जोड्नको लागि पृथ्वीनारायण शाहको वंशजलाई सिंहासनमा राख्ने हो। मुलुकको बारेमा बोलिन भने मेरो जिब्रो किन चाहियो? मुलुकको लागि केही गर्न सकिनँ भने जिन्दगी धिक्कार छ, तर मेरो जिन्दगी धिक्कार पार्न चाहन्न। मातृभूमिको लागि बोलिरहन्छु, मातृभूमिकै लागि एक मुठी प्राण रहँदासम्म हिँडिरहन्छु। सो चाहिँ बङ्गलादेशमा भयो, रियल फिल्म नेपालमा हुन्छ, रियल फिल्म चाहिँ नेपालमा हुन्छ। हामीहरू चाहिँ हेलिकप्टरमा भाग्न दिँदैनौँ, त्यो हेलिकप्टरमा भाग्न दिँदैनौँ। अहिलेदेखि तपाईँहरू डेरा डन्डा आफ्नो गुन्डाहरू कस्न थाल्नुहोस्।
ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। एकचोटि सबैजनाले बोल्नु पनि होला, हात उठाएर भन्नु त नेपाल आमा कि।
एउटा सानो रिक्वेस्ट गर्छु, अनुरोध गर्छु, सबैजनाले मानिदिनु होला। एकैछिन बाहिर छरिएर बस्नुभएका साथीहरू पनि एकैछिन भित्र आइदिनु होला। अनि भित्र हुने जति पनि अग्रजहरू हुनुहुन्छ, अनुजहरू हुनुहुन्छ, धेरै समय माग्दिनँ, 10 सेकेन्ड मात्रै मौन धारण गरिदिनु होला, केका लागि पछि भन्छु। कृपया सबैजना मौन धारण गरिदिनु होला। बसी बसी यिनीहरूका लागि उभिएर हुँदैन। समय हेरिदिनु होला मनोजी, समय हेरिदिनु होला। ल सुरु गरेँ है त। यो चाहिँ यो देशलाई आफ्नो आमाले पकाएको दाल भात जस्तो दिउँसै चाटी चाटी पड्काउनेहरूलाई हामीले यहाँबाट उनीहरूको जिउँदै मौन धारण गरेर उनीहरूलाई बिर्सिएका हौँ, हामीले सम्झेका होइनौँ। माइक देखेपछि धेरै बेर बोल्न मन लाग्छ, तर समय थोरै छ। सबैको समयलाई मध्यनजर गर्दै मैले त्यही अनुसारले बोल्नुपर्ने हुन्छ। म बोल्न पनि चाहन्न खासै, भाषण त धेरै सुनियो, जो आउँछन् मिठै कुरा गर्छन्, जो आउँछन् बाठै कुरा गर्छन्, यहाँनिर नजान्ने लाटो कोही पनि छैन। द्वेष र प्रतिशोध साध्ने ठाउँ होइन यो, कसैलाई निचा देखाएर ठुलो हुने ठाउँ होइन यो। यहाँ तपाईँहरू बेकारमा फुर्सदिलो भएर बेकामे भएर हाम्रो कुरा सुन्न आउनुभएको होइन। अब यो देशलाई निकास चाहियो, त्यसको लागि आउनु भएको, त्यही भएर निकासको कुरा गरौँ। यतिजना मान्छेले आन्दोलन गरेर हुन्छ यो व्यवस्था परिवर्तन हुन्छ? 17,000 मारेर आएको र यो व्यवस्था हो। 17,000 त हिसाबमा छन्, बेहिसाब कति होला? यस्ता जादा आन्दोलनले यो व्यवस्था परिवर्तन हुन्छ? अनि घरमा बसेर आमाले पकाएको दाल भात खाने तिमीहरू जबसम्म यो सडकमा निस्केर आफ्नो देशको लागि एकछिन सोच्दैनौ नालायकहरू, तबसम्म यो देश यिनीहरूले खाल्डोमा त पुरे पुरे, यिनीहरूले यो देश त सिद्ध्याए सिद्ध्याए, एक दिन हामीलाई पनि शरणार्थी बनाएर छोड्नेछ। त्यो दिनको तयारीमा बस्नु। तपाईँहरूलाई, हामी सबैलाई शुभकामना छ, शरणार्थी हुनेवाला छौँ हामी। ताली बजाउँ न खोइ, नेपाली शरणार्थी भुटानमा गएर शरण लिनु। जसले यो भिडियो हेर्दै हुनुहुन्छ, सर्वप्रथम त मैले सम्मान गर्न बिर्सेछु, क्षमा चाहन्छु है, सुरुमै गर्नु पर्थ्यो। यहाँ उपस्थित सम्पूर्ण अग्रज अनुज एवं मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म शिर झुकाएर नमन गर्छु। भर्खर भर्खर 16 दिनको मामा घरको बसाइपछि आएको छु, धेर बोलो भनेर फेरि हाल्दै लाने भन्ने पनि डर छ। यो नेपाल बचाउ महासङ्ग्राम नाम सुन्दै नाम नै काफी छ, अब काम कस्तो हुन्छ हेर्दै जाउँला भविष्यमा। तर म यति मात्रै आशीर्वाद र अनुरोध गर्न चाहन्छु यो अभियानलाई आजका दिनबाट उता यो अभियानलाई विश्वास गरेर कुनै पनि अरू अभियान नखोलिउन् र आजभन्दा अगाडि जति पनि अभियानहरू सुरु भएका छन् ती सबैले विश्वास गरेर यो अभियानको लागि अगाडि घुँडा टेक्नका लागि आउँ, त्यसरी यो अभियानलाई अगाडि बढाउँ। 200, 400, 500 अभियान खोलेको छ, 20-50 जना मान्छे भेला पारेको छ, सडकमा तताएको छ। यो नाटक देखाउनुभन्दा घरमा बस्नुहोस्, बरु विदेश जानुहोस्, नेपालमा त केही छैन। यस्तो पाराले हुन्छ, लाज लाग्छ, सरम लाग्छ, घिन लाग्छ। यहाँ आएर बोल्नु पनि बेकार छ, के बोल्ने? यो बोलेको 20 जनाले सुन्छन्, 40 जनाले गाली गर्छन्, 40 जनाले वा भन्छन्, देशको चिन्ता कसैलाई छैन। यति मध्येमा हामी बिचमा हामीले हाम्रो देशलाई खोजौँ, हामी भित्रको नेपालीत्वलाई खोजौँ, हामीले आफूले आफूलाई नेपाली हौँ कि होइनौँ भनेर पहिला खोजौँ। किनभने ठुला भाषण र चिप्ला कुरा गर्न त सबैलाई आउँछ। हाम्रा नेताहरूको भाषण सुन्नुहुन्न, उहाँहरू जस्तो दुधले नुहाएको त कोही पनि छैन। भाषण गर्नु ठुलो कुरो होइन, काम गर्नु पर्यो नि। काम सिङ्गो भाँची नगर्ने, भाषण चाहिँ माइक भेटेपछि ठोकिहाल्यो। काम गर्नु पर्यो, काम देशको लागि गर्नु पर्यो, गोजीको लागि जसले पनि गर्छ। यो संसारमा पैसा कमाएर पेट पाल्नुपर्ने एउटा मान्छे मात्रै हो, बाँकी कसैले पनि पैसा कमाएर पेट पालेको छैन, तर भोकाले मरेका छैन। यो अभियानलाई पनि अब हामीले विश्वास गरेर अथवा देशको लागि अभियान छोडिदिनुहोस्, देशका लागि अब कसै न कसैलाई विश्वास नगर्ने हो भने यो देशको खरानीमाथि टेकेर मेरो देश खोइ भनेर रुने दिन आउँदैछ नेपालीहरूले। यति कुरा बुझे हुन्छ। र त्यो दिन आउन नदिनका लागि म सम्पूर्ण तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्छु, अब सडकमा आउनुको विकल्प छैन। यहाँ संविधानका कुरा भए, 47का कुरा भए, खोइ कहिले कहिलेका कुरा भए, के केका कुरा भए, वास्तवमा भन्ने भने खासै त्यो संविधान पढेको चाहिँ यहाँ धेरै कमै होला, एक दुईजना छन् कि त्यो पनि कोनी। के छ संविधानमा हामीलाई थाहा छैन। हामी 47 47 47 भनेर उफ्रिरहेका छौँ नि, के लेखेको छ त्यसमा हामीलाई थाहै छैन, पढेकै छैन। धर्मले राज्य सञ्चालन हुनुपर्छ, धर्मले नै राज्यका ठेकेदारहरू चल्नुपर्छ। यदि राजनीतिमा अधर्म मिसियो भने त्यो बङ्गलादेशको अवस्था अथवा त्योभन्दा दर्दनाक अवस्थामा पुग्छ, युक्रेनको अवस्थामा पुग्छ। त्यो अवस्था मैले मेरो देशको देखिरहेको छु। देश दुखेको छ, देश रोएको छ। त्यो बेलामा हामी जस्ता तिलकधारी गुरुहरू धोती लगाएर हामी वेद बोकेर बस्न सक्दैनौँ, हामी सक्दैनौँ। त्यही भएर एकैचोटि स्वाहा गर्न मन लाग्छ घरिघरि सबैलाई। हामीले जानेकै त्यही हो, घरिघरि ओम यमाय नमः भनेर बोलाउन मन लाग्छ। हामीले जानेकै त्यही हो, तिमीहरूले जस्तो मान्छे गर्न जानेका छैनौँ हामीले। हामीलाई वेद पढ्न आउँछ, हामीलाई शास्त्र पढ्न आउँछ, हामी वेदका मन्त्रबाट तिमीहरूका लागि यमराज बोलाउँछौँ, पक्का पनि बोलाउँछौँ। र म धेरै बोल्न चाहन्न, समयको पाबन्दी छ, सबैलाई समय दिनु छ। यति मात्रै भन्न चाहन्छु कि देश अन्तिम अवस्थामा छ, अन्तिम अवस्थामा छ, गिट गिट भएर बाँचिरहेको छ। यो अवस्थामा देशलाई अब गङ्गाजल पिलाउने कि स्नान पानी लाउने त्यो हामी युवाहरूको हातमा छ। जसले यो अभियान सुरु गर्नुभएको छ, तपाईँहरूलाई सफलताको शुभकामना। तपाईँहरूले यो कार्यक्रमलाई सफल बनाउनै पर्छ, हार्ने छुट छैन, खबरदार। र यसका लागि हामी जिउ ज्यान दिन तयार छौँ, जे गर्नुपर्छ गर्न तयार छौँ। सडकदेखि सडकसम्म छिर्नुपर्छ भने, यी रावण र कंसहरूको चार किल्लालाई तोड्नुपर्छ, फोड्नुपर्छ भने त्यसका लागि पनि हामी तयार छौँ। अब सम्पूर्ण मेरा आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले पनि तयारी अवस्थामा बसिदिनुहोस्। एक घर एक योद्धा तयार गरिदिनुहोस्, एक घर एक योद्धा यो अभियानमा खटाइदिनुहोस्। हामी भोलि यो व्यवस्था पल्टाइदिन्छौँ। धन्यवाद।
भन्छ भने आइजिपीको जिब्रो निकाल्छ र त्यसले बालवाला मन्त्रीले जिउँदै मान्छे काट्नेलाई छोडिदिन्छ, त्यसलाई मैले मन्त्री मान्नुपर्ने। भ्रष्टाचार गरेर मुलुक चुसेको छ, जुकाले चुसे जस्तो, उहाँलाई चाहिँ मैले माननीय मन्त्रीज्यू भनेर ढोग्नु पर्ने। त्यसकारण हामीलाई दुर्गाको आवश्यकता थियो, मुलुकले पायो। त्यसकारण दुर्गा, किनभने मलाई के विश्वास छ भने नेपालमा पहिलोचोटि मेरो घरमा 8 इन्चीको कालो टिभी थियो र समाचार सुनेको भनेको रमा सिंहजीको हो। पहिलोचोटि त्यो समाचार सुन म चिन्छु। यो पृथ्वीभरिको पैसा तिमीलाई घुस दिउँला, खाऊ भन्दा खान्न यिनले, बरु त्यत्तिकै भोकै मरिदिन्छन्। यो लेभलको नेतृत्व चाहियो। जबसम्म नेपालमा साँच्चीकै महिलाको नेतृत्व हुँदैन, हामी पुरुषहरू 22 ठाउँमा बाँडिँदा रहेछौँ, आफ्नो आफ्नो डम्फु बजाउँदा रहेछौँ। त्यसकारण सामूहिक नेतृत्वको लागि देशभरिका सबै युवाहरूलाई नेतृत्व गर्दै अगाडि बढिदिनुहोस्। दसैँको पनि शुभकामना। यो महासङ्ग्राममा डाक्टर उप्रेती नजोडिने त कुरै छैन, यसमा जोडियो। कतिखेर कहाँ आउनुपर्छ भन्नु, मेरो छोराले भन्थ्यो तपाईँभन्दा अगाडि पुलिसको डन्डा खानु पर्यो भने म ढाड तेर्स्याउँछु भन्दैछ। अब एउटा खुसीको कुरा, मसँग कहिल्यै दुःखका कुरा हुँदैनन्। हिजो मात्रै मैले सुरक्षा निकायको, पूर्व सुरक्षा निकायका धेरै हाई लेभलका मानिसहरूसँग कुरा गरेँ। उहाँहरूले भन्नुभयो अलिकति जनता उठेर तातेको अवस्था आयो भने अब सुरक्षा निकायले जनताको विरुद्धमा हतियार उठाउँदैन, सिद्धियो सिद्धियो, व्यवस्था ढल्यो। यो महासङ्ग्राममा यही हलबाट भन्न सक्छौँ, यो व्यवस्था हामीलाई चाहिएको छैन, यो संविधान हामीले लेखेको होइन।
नेपाली जनताको फिडब्याक दिएका 25वटा बोरा तीका ती मुख बाँधेका छन्, खोलेको छैन। त्यसभित्र लेखिएका कुरा चाहिन्छ। हामी हाम्रो संविधान आफै लेख्छौँ। भ्रष्टाचार गरेर यत्र यत्र जिउ पारेर नेपाली जनतालाई भेडा बाख्रा जस्तो पारेर 1 करोड मेरा ती भाइ बहिनी मेरा छोराछोरीहरूलाई बिक्री गरेर तिमी चैनले न बालुवाटारमा बस्न सक्छौ, न राष्ट्रपति कार्यालयमा बस्न सक्छौ, न सिंहदरबारमा बस्न सक्छौ। युवा जागिसके। यहाँ उपस्थित भएका हामी जति छौँ, तर 22, 15, 20वटा यहाँ क्यामेरा छन्, एकैछिनमा विश्वभरि कुरो पुगिहाल्छ। त्यसकारण अबको युग भनेको युवाहरूको युग हो। तपाईँहरू अगाडि बढ्नुहोस्। नेपाल डगमगाउँदैन, नेपाल कसैले मास्नै सक्दैन। नेपाल मासिएको दिन यो विश्व ब्रह्माण्ड नै रहँदैन, सकियो कुरा। नेपाल भनेको चाहिँ त्यस्तो देश हो, नेपाल भनेको त्यस्तो देश हो जहाँका मान्छेहरूले ढुङ्गामा भगवान देख्छन्। हामी त ढुङ्गामा भगवान देख्ने मान्छे हौँ। त्यस अर्थमा पाथिभरा देवीको पनि शक्ति छ, दक्षिणकाली माताको शक्ति छ, भगवान भोलेनाथको शक्ति छ, मुक्तिनाथको शक्ति छ। यो सबै कुरा तालमेल मिलाउनको लागि अमेरिका सबै छोडिदिएर नेतृत्व गर्नको लागि, यो महासङ्ग्राम हाँक्नको लागि महाकाली महादुर्गा बनेर रमा सिंहज्यू आउनुभयो। ताली बजाउँ। उहाँले भन्ने बित्तिकै जाने। अब अरू मैले अहिले प्राय सबै हिजो 22वटा अर्गनाइजेसनसँग कुरा गरेँ। उनीहरू चाहिँ काङ्ग्रेस र कम्युनिस्ट मिल्ने, रामेश्वर थापाले प्रधानमन्त्री बनाइदिनु पर्ने, अनि हामी चाहिँ हाम्रो एजेन्डामा नगएर, मुलुकको एजेन्डामा नगएर आफू आफू ठुलो हुनुपर्ने, के को लागि मिलौँ भन्ने कुरा भएको छ। मियोको आवश्यकता थियो, राष्ट्रलाई पनि एउटा मियो चाहिएको छ, राष्ट्रलाई एउटा मियो चाहिएको छ। त्यो मियो राष्ट्रपति कहिल्यै पनि हुन सक्दैन, यो कुरा बुझे भयो। राष्ट्रपति भनेको पार्टीको हुन्छ, पार्टीको सबै 4036 वर्णलाई जोड्नको लागि पृथ्वीनारायण शाहको वंशजलाई सिंहासनमा राख्ने हो। अबका दिनमा त्यही वंशलाई राख्ने, दायाँ बायाँ कुरै छैन, यहाँ अर्को विकल्प हुनै सक्दैन। त्यस अर्थमा एउटा त्यो हामी हाम्रो मौलिक धर्म परम्परा संस्कृति यस मुलुकमा जन्म पाएको हो। सिरानीमा एक छटाक माटो, सिरानीमा आफू जन्मेको ठाउँको माटो राखेर सुत्छु। मुलुकको बारेमा बोलिनँ भने मेरो जिब्रो किन चाहियो? मुलुकको लागि केही गर्न सकिनँ भने जिन्दगी धिक्कार छ, तर मेरो जिन्दगी धिक्कार पार्न चाहन्न। मातृभूमिको लागि बोलिरहन्छु, मातृभूमिकै लागि एक मुठी प्राण रहँदासम्म हिँडिरहन्छु र कहिल्यै हारेको रेकर्ड छैन, हार्नेवालै छैन देशभक्तले। त्यसकारण आजको यो दिनमा अलि ढिलो आएँ, फेरि गइहाल्यो नभन्नु होला। मलाई यो मुलुकको फिक्री भन्दा मेरो व्यक्तिगत स्वार्थ र काममा हिँडेकै छैन, कुरै सकिहाल्यो। हिँड्दा पनि हिँड्दिनँ। मुलुक भद्रकालीमा गएर कसम खाएर बाँकी जिन्दगी चढाएँ आमा भनेको छु। ठ्याक्राकै आमाले कुरा सुनिदिनु भयो। रमा सिंह, रमा म्याडम भनेको उहाँ आउनुभयो नेपालमा, सिद्धो कुरो, व्यवस्था गयो। अब मैले यो व्यवस्थालाई जिब्रो थुन्छु भन्ने मन्त्रीलाई मान्न जरुरी छैन। रिगललाई छुटाउँछु भनेर भ्रष्टाचार गर्ने मन्त्री संसदमा रोएर सुख पाइँदैन। सबै भ्रष्टाचारका फाइल तयार भएका छन्। अब कानुनी कटघरामा आउने हो कि जेलमा बस्ने हो, तपाईँहरू तयार पर्नुहोस्। युवाहरूलाई नबिस्क्याउनु। युवा जागे, युवा जागे। श्रीलङ्कामा अलिकति टेलर मात्रै भयो, त्योभन्दा अलिकति टेलर, त्योभन्दा अलिकति राम्रो सो चाहिँ बङ्गलादेशमा भयो। रियल फिल्म नेपालमा हुन्छ, रियल फिल्म चाहिँ नेपालमा हुन्छ। हामीहरू चाहिँ हेलिकप्टरमा भाग्न दिँदैनौँ, त्यो हेलिकप्टरमा भाग्न दिँदैनौँ। अहिलेदेखि तपाईँहरू डेरा डन्डा आफ्नो गुन्डाहरू कस्न थाल्नुहोस्। तपाईँहरूले भ्रष्टाचार गरेको हरेक रुपियाँ निकाल्छौँ, माता दुर्गाको कसम। अब मनोज सापकोटाजी यहीँ हुनुहुन्छ, लाग्नुहोस् अगाडि के के गर्नुपर्ने हो। वीर गोर्खाली छँदैछ, वीर गोर्खालीको हातमा खुकुरी हुन्छ न्यायको लागि मात्रै, न्यायको लागि खुकुरी हुन्छ। त्यो कतै कसैका कसैमा नबज्रियोस्। मन त शान्ति प्रेमी मान्छे, आवश्यक पर्यो भने विस्फोटक हुन सक्छु। यति भन्दै ऐक्यबद्धता जनाउँछु। नेपाल आमाको जय होस्।
तारा राजावादी, सतीश राजावादी, तपाईँ पनि आउनुहोस् न कृपया। सन्तोष पन्त दाइलाई पनि मैले एकछिन यहाँ आग्रह गरेँ कृपया। यी भाइहरू 19 दिन देशको लागि, गौरवमय राज संस्थाको लागि, राजाको लागि लड्दा लड्दै सुतिरहेको ठाउँमा यिनीहरूलाई समातेर लगेको थियो। यदि हामीले हाम्रा योद्धाहरूलाई सम्मान गर्न सकेन भने यो आन्दोलन सफल हुँदैन साथीहरू, यो आन्दोलन सफल हुँदैन। त्यसकारणले यो सम्मान र यो हौसला प्रदान गर्नको लागि म राष्ट्रिय झन्डा दिएर विभूति सन्तोष पन्त दाइलाई यी भाइहरूलाई सम्मान गर्न हार्दिक आग्रह गर्छु। अरू केही थिएन, एक्कासी मनमा आयो र मैले यो सम्मान गर्न चाहेँ। कृपया दाइ, यी भाइहरू राजावादी वा राष्ट्रवादी जुनसुकै सङ्घ संस्थाले जेसुकै कार्यक्रम गरेको होस्, अहोरात्र खटेर सुरक्षाको भूमिका निभाएको हुन्छ। दिन रात नभनी त्यो आन्दोलनलाई मरेर ज्यान दिएर लागेर सफल बनाउनलाई अघि बढेको हुन्छ। यी भाइहरूलाई राज्यले अनायासै निर्दोष एउटा युवाहरूलाई सुतिरहेको अवस्थामा 9-19 दिनको चिसो हिरासतमा राखेको थियो। के यिनलाई सम्मान गर्नुपर्छ कि पर्दैन? कृपया सन्तोष दाइ, राष्ट्रिय झन्डा दिएर तपाईँहरूले गर्नुभएको यो चालु भएको कदमहरूको सम्मान गर्दै तपाईँहरूलाई सम्मान गरिन्छ। धेरै धेरै धन्यवाद छ। नेपाल आमाले गर्व गर्नुहुनेछ तपाईँहरूलाई। ल, अध्यक्ष संयोजकज्यू, उपस्थित प्रबुद्ध वर्गहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, यस कार्यक्रमलाई सुरक्षा दिएर आफ्नो दायित्व पुरा गरिराख्नुभएका सुरक्षाकर्मी साथीहरू, अनि हाम्रो कार्यक्रमलाई विश्वमा रहनुभएका 3 करोड नेपाली माझ पुर्याउने तेस्रो आँखा पत्रकार मित्रहरू, जनआन्दोलन, आन्दोलन, विद्रोह, जनविद्रोह, जनयुद्ध धेरै भयो नेपालमा। इतिहासमा एकचोटि महासङ्ग्रामको घोषणा भएको थियो, जुन 250 वर्षभन्दा पहिले श्रीपाद बडा महाराजधिराजले महासङ्ग्रामकै नामबाट नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो, हो कि होइन? त्यसकारण यो एउटा यस्तो महासङ्ग्राम हो जुन यो राष्ट्रका निर्माता राष्ट्रनायक श्रीपाद महाराजधिराज बडा महाराजधिराज पृथ्वीनारायण शाहले गरेको हुनाले प्रबुद्ध व्यक्तिहरू, सुरक्षा निकायका तपाईँका अधिकृतहरूसँग सोधेर खोजेर यस अभियानको नाम महासङ्ग्राम राखियो। महा किन थपियो भने विभिन्न धार्मिक र राष्ट्रवादी अनि राजावादी सङ्घ संस्थाहरू सयौँको सङ्ख्यामा छन् भन्ने कुरो सबैले अघि अभिव्यक्त गरेर जानुभयो। उहाँहरू सबैलाई समेट्नको लागि यस अभियानको नाम महासङ्ग्राम राखिएको हो। यो महासङ्ग्राम 2081 कार्तिक 24 गतेबाट सुरु हुँदैछ। त्यसको अगावै भोलिबाट नै हामी जुन जुन कार्यक्रमहरू गर्दैछौँ, घर दैलो कार्यक्रम गर्छौँ, जनताको घर घर जान्छौँ, जनतासँग अब देश बचाउने भिख माग्छौँ, कहिले जाग्ने हो तपाईँहरू भनेर जनतालाई भन्छौँ, तपाईँहरू देशको लागि स्वतन्त्र हो, यो सोध्छौँ। हामीसँग अब जम्मा जम्मी 2 महिना समय बाँकी रहेको छ। यस बिचमा हामीले यस देशका सम्पूर्ण राष्ट्रवादी र देशभक्ति पार्टीहरू, सङ्घ संस्थाहरू, अभियानहरू, क्लबहरू, युवाहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू माझ पुग्नु छ। त्यो पुर्याउनलाई तेस्रो आँखा मिडियाकर्मी साथीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँहरूको लागि हामी के आग्रह गर्छौँ भने हामी भोलिदेखि नै बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म नेपाली जनताको घरमा जाने उद्घोष गर्दछौँ र कार्तिक 24 गते यो महासङ्ग्रामले काठमाडौँ घेर्नेछ, यो आयातित गणतन्त्र जुरुक्कै उठाएर फाल्नेछ, यो यहीँबाट उद्घोष गर्दछु। युवाहरूले, नेपाली जनताहरूले, नेपालीले गरेको महासङ्ग्रामले यो देशमा परिवर्तन सम्भव छ। हामीले आँटेका आन्दोलन सानोतिनो आन्दोलन होइन, गुमेको व्यवस्थालाई फिर्काउनु हो, यसलाई प्रतिक्रान्ति भनिन्छ।
हामीलाई थाहा छ यसको लागि हामीले तातो गोली पनि खानुपर्ने हुनसक्छ। तयार भएर हिँडेको छु। यो आन्दोलन गर्दै गर्दाखेरि, यो नाम लिँदै गर्दाखेरि, 24 गतेको मिति तोक्दै गर्दाखेरि म आदरणीय गुरु पुष्कर खतिवडा कहाँ पनि पुगेको थिएँ। यहाँ मेरो अग्रज एकजना गोरखनाथ पीठका अनुयायी हुनुहुन्छ, उहाँ कहाँ पनि सोधेको थिएँ, धेरैलाई सोधेको थिएँ। यो आन्दोलन कार्तिक 24 गते दसैँ, तिहार र छठको पर्सिपल्ट रहेको छ। यो आन्दोलन कार्तिक 24 गते गोरखकाली पूजा रहेको छ, जुन पूजा गरेर श्रीपादबाट महाराज धीराजले नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो। यो त्यसै यो नाम र यो मिति राखिएको छैन, इतिहास र धर्मसँग रिलेटेड भएको हुनाले राखेको हो। त्यसपछि हामीसँग समय पनि जति पनि रहेको छ। मैले फेरि पनि के भन्छु भने, म सकाइहालेँ, म फेरि पनि के भन्छु भने त्यो मितिको लागि मैले मिति के अरे हात देखाउन जाँदाखेरि गुरुहरूले नि ध्रुवलाल सर, सन्तोष सर, तपाईँ तातो गोली खान सक्ने सम्भावना प्रबल छ भनेर मलाई भन्नुभएको थियो। सुरुवात हामीले नै गरेको हो आन्दोलनको। यदि तातो गोली खाएर म मेरो देश बचाउन सक्छु भने यो आन्दोलनको कमान्डिङ म गर्छु भनेर निक्लेको मान्छे हो म। गोली खानदेखि डर छैन। यदि म र मलाई मेरो आमाको आशीर्वाद छ, नेपाल आमाको आशीर्वाद छ भने मलाई आइरहेको गोली बङ्गेर जान्छ, मलाई केही पनि हुँदैन। नेपालका योद्धाहरू मरेर यो देश बाँच्दैन, हामी बाँच्छौँ। देशद्रोही दलालहरूलाई उनीहरूको कङ्काल पनि मरिसकेका छन् र कङ्काल पनि खनेर यो देशको हामी ढुकुटी बनाउनेछौँ। 25 वर्षको बजेट हामी ल्याउनेछौँ। 2047 सालदेखि आजसम्म भ्रष्टाचार गरेर यी देशद्रोही दलाल राष्ट्रघाती नेताहरूले, ब्युरोक्राट्सहरूले अनि माफिया व्यापारी तस्करहरूले जुन नेपाललाई हरिकङ्गाल बनाएका छन् नि, यिनीहरू मरेर यिनीहरूको कङ्गाल पनि हामीले लिएर आएर 7 पुस्तालाई जेलमा हालेर 25 वर्षको बजेट निकालेर हामी यो देश बनाउनेछौँ। हामी तपाईँलाई के पनि आग्रह गर्छौँ भने यो आन्दोलनमा आजको कार्यक्रममा यदि म प्रमुख अतिथि छु भने अर्को कार्यक्रममा प्रमुख अतिथि अर्को हुनेछन्। त्यसैले कम्तीमा हामी 5 दर्जन कार्यक्रम गर्छौँ, 60वटा। त्यो 60वटा कार्यक्रमको प्रमुख अतिथि र प्रमुख वक्ता फरक हुन्छन् ध्रुवलाल सर, किनभने यसले राष्ट्रिय एकताको सन्देश दिन्छ। एउटा मात्रै अनुहार बेचेर यो देशमा क्रान्ति हुन सक्दैन, प्रतिक्रान्ति हुन सक्दैन। अब पसल खोल्ने होइन, अब डिपार्टमेन्टल स्टोर बनाउने हो, त्यसैबाट यो अभियानलाई सफल बनाउने हो। यो महासङ्ग्रामलाई असफल हुने छुट छैन, किनभने अब पनि हामी असफल भयो भने जनतामा जाने यो अनुहार लिएर जान सक्ने हाम्रो औकात हैसियत रहँदैन। त्यसकारणले राष्ट्रवादी साथीहरूलाई म अन्तिम आग्रह के गर्छु भने, चारचोटि किडनी फेरेका छन् प्रधानमन्त्री केपी ओलीले, प्रचण्ड 17,000को हत्या गरेका छन्, चारचोटि प्रधानमन्त्री भएका छन्, चारचोटि केपी ओली प्रधानमन्त्री भएका छन्, शेरबहादुर देउवाको र्याल बोक्ने अवस्था छ। आज पनि उनीहरू 18 घन्टा खट्छन्, 18 घन्टा देश लुट्नलाई, तपाईँ हाम्रो खुन पसिना रगत चुस्नलाई हामी 8 घन्टा पनि खट्न सक्दैनौँ। त्यसैले हामी आजसम्म फेल भएको। मनोज सापकोटा 20 घन्टा खटेर यी हरामीहरूलाई हराउँछ। अब हाम्रो टिमले 20 घन्टा खटेर यी देशद्रोही गद्दारहरूलाई हराएर यो व्यवस्था फालेर गौरवमय राष्ट्र संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपाल स्थापना गराउँछ। हामी गराउँछ। अब उठ्छ नेपाली, अब उठ्छ देश। जय नेपाल आमा।